गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे अनुद्विग्न चेतना, प्रणाम, स्वागत र अभिनन्दन। आज पनि कार्यक्रम जागरणमा आत्मीय कृष्ण भण्डारीसँगै यो विनोद शर्माको। हिजो इन्दिरा एकादशी र भोलि 10 अक्टोबर मानसिक स्वास्थ्य दिवस। आज एउटा यस्तै प्रश्नलाई चर्चाको लागि छानेको छु। दाजु, म जुन बेला पनि बेचैन रहन्छु, मेरो सारा ऊर्जा बेचैनीमा खर्च हुन्छ। यो बेचैनीको कारण के होला? यसको उपयोग हुन सक्छ भने कसरी? प्रिय प्रश्नकर्ता मित्र, मनुष्य हुनु नै बेचैनी हो। नित्य भन्दछन् नि, मनुष्य सेतु हो, पुल हो, अ ब्रिज। वारी पशुको जगत छ, पारी परमात्माको जगत छ। पशु बेचैन छैनन्, परमात्मामा बेचैनीको कुरै आएन। परमात्मा भविष्य हो मनुष्यको, पशु अतीत हो मनुष्यको। मनुष्य भविष्य र अतीतको बीच एउटा तनाव बनेर रहेको छ। मनुष्य जति कुनै जनावर पनि बेचैन हुँदैनन्। कुनै पनि पशुको आँखामा निहालेर हेर्नुहोस् त कहिलेकाहीँ, त्यहाँ कुनै बेचैनी पाइन्न, कुनै अशान्ति हुँदैन। पशु आफ्नो पशुपनमा राजी छ। आजकल त पशु अधिकार कर्मीहरू पशु भन्नु हुँदैन, प्राणी भन्नुपर्दछ भन्दछन्। तर शब्दार्थ नबुझ्नाले यो मान्यतालाई जन्माएको हो, निम्त्याएको हो। पशु भनेको पासमा बाँधिएको, पासोमा, अदृश्य बन्धनमा। यो दृष्टिबाट कतिपय अधिकांश मानिसहरू पशुत्वको तलमा छौँ हामीहरू। त्यसकारण शब्दार्थलाई बुझेर प्रयोग गर्दा फरक पर्दैन जस्तो लाग्छ। प्राणी भन्नु र पशु भन्नुमा हामी सबै पासमा बाँधिएका छौँ। अहिले सम्प्रदाय निरपेक्षतालाई हामी धर्मनिरपेक्ष भन्ने गरेका छौँ नि। शब्दको अर्थ नबुझ्नाले यो अज्ञानता हो। कुकुर कुकुर हुनुमा राजी छ, बिरालो बिरालो हुनुमा राजी छ, सिंहलाई सिंहको सिंहत्व स्वीकार छ। कुकुरलाई तेरो कुकुरपनामा अलिकति कमी छ भन्न सक्दैनौँ हामी। त्यसै गरी बिरालोलाई, सिंहलाई उनीहरूको स्वभावमा अलिकति कमी छ भन्न सक्दैनौँ। उनीहरू जे छन् पूर्ण छन्। तर मानिसलाई भन्न सक्छौँ कसैमा मनुष्यता कम छ, कसैमा बढी छ। मनुष्यलाई छोडेर सम्पूर्ण पशु पुरा जन्मन्छन्। कुकुर कुकुर भएर जन्मन्छ, तर मानिस बिउको रूपमा जन्मिन्छ। सधैँ अधुरो रहन्छ, अपुरो रहन्छ। मेरो घरको अन्जुलीभरको एउटा सानो कुकुर हाँची आज काखभरि भएको छ, भोलि लाउके हुन्छ। तर अन्जुलीभरि हुँदा वा भोलि लाउके हुँदा उसको कुकुरपनमा कतै पनि कमी छैन, ऊ उस्तै छ। तर मनुष्यमा कमी बेसी देखिन्छ। यही अधुरोपन नै उसको बेचैनीको कारण हो। यसलाई अझ यसरी व्याख्या गरौँ मित्र। मेरो दृष्टिमा मैले विगतमा पनि भनेको थिएँ, चेतनाको तीन तल हुन्छन्। बिउको अवस्था, टुसोको अवस्था र वृक्षको अवस्था, जीव सृष्टिको अवस्था, ईश्वरी सृष्टिको अवस्था र ब्रह्म सृष्टिको अवस्था, दुर्योधनको अवस्था, अर्जुनको अवस्था र कृष्णको अवस्था। मनुष्य बीचमा छ, त्यसकारण बेचैन छ। पशु पनि अशान्त छैनन् भने नि मैले, परमात्मा पनि अशान्त हुँदैनन्। बिउ ढुक्क छ, वृक्ष पनि ढुक्क छ, तर बिचरा टुसो सधैँ त्रसित, बेचैन र शान्त छ। मान्छेले कुल्चिने पो हुन् कि, गाई बाख्राले खाइदिने पो हो कि? जीवसृष्टि संसारमै रमेका छन्, निश्चिन्त छन्। ब्रह्मसृष्टि परम स्थितिमा पुगेका छन्, उनीहरू पनि शान्त छन्, तर ईश्वरी सृष्टि अशान्त छन्। त्यसकारण मनुष्य शान्त हुनको लागि, चैनपूर्ण हुनको लागि कि त माथि उठ्नु पर्यो, परमात्माको अवस्थामा पुग्नु पर्यो, कि त तल गिर्नु पर्यो, पशुको तलमा गिर्नु पर्यो। सजिलो चाहिँ पशु हुनु सजिलो छ। काम, क्रोध, लोभ, मोह, अहंकारले तुरन्त हामीलाई पशुको तलमा पुर्याइदिन्छ। दुर्योधन पनि आफ्नो अहममा मस्त छन्, कृष्ण पनि निरअहंकारितामा मग्न छन्। बिचरा अर्जुनमा छटपटी छ। जागेका सन्त पनि शान्त छन्, सुतेका संसारी व्यक्तिहरू पनि शान्त झैँ देखिन्छन्। प्रश्नकर्ता मित्र, त्यसकारण भनेको मैले मनुष्य हुनु नै बेचैनी हो भनेर। तपाई मात्र होइन मित्र, सारा मनुष्यतालाई हेर्नुहोस् न, सब बेचैन छन्। तपाई भन्नुहुन्छ मेरो सारा ऊर्जा बेचैनीमा खर्च हुन्छ। यो बेचैनीको कारण के होला? कारण त भनिहालेँ नि मैले, आफ्नो अपूर्णताको बोध, अधुरोपनको बोध। तपाईँ अगाडि सोध्नुहुन्छ कि यसको उपयोग हुन सक्छ भने कसरी? म अनुरोध गर्दछु मित्र, नउल्झनुहोस् यो बेचैनीमा। यस बेचैनीलाई इन्धनको रूपमा प्रयोग गर्नुहोस् आफ्नो पूर्णता प्राप्तिको लागि। स्वीकार गर्नुहोस् न अशान्तिलाई, उद्विग्नतालाई, बेचैनीलाई, अनि त्यसलाई द्रष्टा भावले, साक्षी भावले सजग भएर हेर्न सुरु गर्नुहोस्। बेचैनीलाई साधना बनाउनुहोस्। हामी सामान्यतया अशान्तिलाई, बेचैनीलाई हटाउन दुई किसिमको उपाय गर्छौँ। क्रोधबाट, हिंसाबाट, घृणाबाट, ईर्ष्याबाट, प्रतिस्पर्धाबाट हटाउने कोसिस गर्छौँ बेचैनीलाई। गलत तरिका हो यो। अनि अर्को तरिका, बेचैनीलाई झगडा गरेर हटाउन नसक्दा त्यसलाई बिर्सिने कोसिस गर्छौँ हामी, रक्सी खाएर, सिनेमा हेरेर, तास खेलेर। यी दुवै बाटाहरू गलत हुन्। तेस्रो बाटो पनि छ मित्र। त्यो बाटो अघि मैले भने झैँ बेचैनीलाई स्वीकार गर्ने, सबभन्दा पहिले बुझ्ने कोसिस गर्ने, बेचैनीलाई साधनामा रूपान्तरित गर्ने। झगडा गरेर बदला लिएर हुँदैन, एकदम बिर्सने कोसिस गरेर पनि हुँदैन। त्यसको आध्यात्मिक उपयोग हुन सक्छ। बेचैनी भर्याङको खुड्किलो बन्न सक्छ माथि उक्लनको लागि। यो बेचैनी ऊर्जा हो, एक किसिमको नकारात्मक शक्ति हो, उम्लँदै गरेको ऊर्जाको प्रवाह हो। त्यस प्रवाहलाई माथि उठाउन अनेक साधनात्मक प्रयोगहरू गर्न सक्छौँ हामी। एकपटक माइकल एन्जेलोले कतै लेखेका छन् कि मलाई क्रोध आयो भने छेनी उठाउँछु र मूर्ति बनाउन थाल्छु, ढुङ्गा फोर्न थाल्छु, 5-7 मिनटमै हलुको हुन्छु, क्रोध मेरो तिरोहित हुन्छ, क्रोध रूपान्तरित हुन्छ। ढुङ्गा फोर्दा पुग्छ भने मान्छे फोर्नै परेन नि। क्रोधको सृजनात्मक उपयोग हुन जान्छ यसो गर्दा। तपाई पनि एउटा प्रयोग गर्नुहोस् मित्र। क्रोध आयो भने चुपचाप आफ्नो हातको मुठी कस्नुहोस्, बेसरी कस्नुहोस्, बेसरी कस्नुहोस्, बेसरी कस्नुहोस् अनि फुकाउनुहोस्, फेरि कस्नुहोस्। यसरी 5 पटक कस्ने र फुकाउने गर्नुभयो भने क्रोध हराउँछ, रेचित हुन्छ। अथवा क्रोध आयो भने जागरण क्रिया योग गर्नुहोस्। गहिरो श्वास लिँदै छोड्दै, गहिरो श्वास लिँदै छोड्दै, गहिरो लयबद्ध नियमित श्वास लिँदै छोड्दै एकैछिन 5 मिनट तपाईँको क्रोध तिरोहित हुन्छ, क्रोध हराउँछ, प्राणायामको लाभ पनि प्राप्त हुन्छ। दबाउनु पनि परेन, प्रकट गर्नु पनि परेन क्रोधलाई। त्यसकारण मित्र, बेचैनी अशान्तिसँग नआत्तिनुहोस्। भित्र पागलपन उम्लन्छ भने पनि नडराउनुहोस्, त्यसको उपयोग गर्नुहोस्। त्यसलाई साक्षी भावद्वारा, द्रष्टा भावद्वारा साधना बनाउनुहोस्। ज्ञानीजन जीवनका समस्त बेचैनीलाई निरीक्षण गर्दछन्, साक्षीद्वारा अन्तर्यात्राको लागि उपयोग गर्दछन्। बेचैनी ऊर्जा बन्दछ, इन्धन बन्दछ। त्यसकारण नआत्तिनुहोस् मित्र। यदि बेचैनी बढेको छ भने सौभाग्य हो, तपाईसँग पर्याप्त इन्धन छ भनेर बुझ्दा हुन्छ। तर त्यो इन्धनले गाडी चलाउने कि घर जलाउने, त्यो चाहिँ तपाईँको जिम्मा। सच्चा अध्यात्मले जीवनको सम्पूर्ण बेचैनीलाई नयाँ किसिमबाट उपयोग गर्न सिकाउँछ। क्रोध आउँदा आँखा बन्द गर्नु, क्रोधमाथि ध्यान गर्नु, मुठी कस्ने, गहिरो श्वास लिने जुन अघि मैले तरिका बताएँ, मूर्ति बनाउने, त्योभन्दा पनि गहकिलो तरिका के हो भने क्रोध आयो भने केही नगर्ने, मात्र हेर्ने, क्रोधको दर्शन गर्ने, साक्षी बनेर बस्ने, आफूलाई अरूले हेरे झैँ अथवा अरूलाई आफूले हेरे झैँ क्रोधले भरिएको सो प्रतिमालाई होसपूर्वक निहार्ने कोसिस गर्नुहोस्। क्रोध विलीन बन्दछ। जब निरीक्षणद्वारा क्रोध विलीन बन्दछ भने त्यो क्रोध शक्ति आत्मशक्तिमा रूपान्तरित हुन्छ। अरू उपायबाट क्रोध शक्ति बाहिर जान्छ, तर यो निरीक्षणको उपायबाट क्रोध शक्ति भित्र पस्छ। तर निरीक्षण चाहिँ शुद्ध हुनुपर्छ, पक्ष र विपक्षमा होइन, तटस्थ हुनुपर्छ। क्रोध गर्नु हुँदैन, काम वासना नराम्रो हो भनेर सिकाउँदै आएको कति भयो? हाम्रो समाज पञ्चविकार, अष्टपाश, षड्रिपु दोषमुक्त बन्यो त झन विकारग्रस्त भए झैँ लाग्छ मलाई त। मनका सारा ऊर्जाहरूलाई निष्पक्ष दर्शन गर्न सिक्यौँ भने अनि मात्रै त्यसको रूपान्तरण हुन्छ मित्र। बेचैनी चैन बन्दछ। नभागौँ, जागौँ, आफ्नो ऊर्जाहरूप्रति जागौँ। वैज्ञानिक भन्दछन् बाहिरको दुनियाँमा दुईटा उपाय छ, कि त भाग्नु कि त लड्नु। भित्रको दुनियाँमा कुरो अर्कै छ, भाग्ने पनि होइन, माग्ने पनि होइन, बरु जाग्ने हो। यो तेस्रो विकल्प नै ध्यान हो, धर्म हो, अध्यात्म हो। जे भइरहेको छ त्यसलाई तटस्थ भएर हेर्ने हो। जाग्ने बित्तिकै ऊर्जाको रूपान्तरण सुरु हुन्छ। बेचैनी आनन्दको यात्रामा निस्कन्छ। तपाईँको बेचैनी तपाईँलाई आनन्दको सागरसम्म पुर्याउने एउटा डुङ्गा बन्दछ। आजलाई यति नै। प्रिय मित्र, आज भोलि परेको विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा एउटा सान्दर्भिक पत्रमाथि चर्चा गरेँ मैले। अब घटस्थापना 4 दिन बाँकी छ। यसपालाको दशैं रक्त रञ्जित नबनोस्, प्राणीमाथि दया गरौँ। बलि नै दिनु छ भने आज बताइएको विधिद्वारा पञ्चविकारलाई क्रमशः रूपान्तरण गर्दै पञ्चबलि दिउँ भन्ने अभ्यर्थनाको साथ विद्वान मित्र जनार्दनज्यूलाई धन्यवाद दिँदै आत्मीय कृष्ण भण्डारीसँगै यो विनोद शर्मा बिदा चाहन्छ। बिदा पाउँ, प्रणाम।